वैद्य किराँतजी के खोज्नु हुँदैछ हौ यहाँ चाहिँ?
यहाँ त दबाई हो,
के हो यो चाहिँ?
साह्रो दुखाएको हो कि।
हजुर।
ए
ए पानी अमला कि के हो यो?
पानी अमला यस्तो हुन्छ कि गाछ।
आम्माम, यो चाहिँ केमा प्रयोग गर्नुहुन्छ वैद्यजी?
हजुर, यो चाहिँ यस्तो दाना टिप्यो कि
हजुर,
हेर्नुहोस्, यो भुत्ला हुन्छ यसरी।
त्यति खायो भने चाहिँ के कसरी के को लागि खाने यो चाहिँ?
यो चाहिँ पिसाब रातो हुन्छ, यस्तो घाममा तिर्खा लाग्छ, पानी खानुभन्दा चाहिँ यो पानी अमला खानुहोस्। पेट गरम भएको अलिकति खोर्सानी खायो भने यति बेला त भुँडी पोल्छ, तर यो खायो भनेदेखि कसैले खोर्सानी खाएर पानी चिनी नखाइदिनुहोस्, यस्तो अमला खानुहोस्। यो पानी अमला यो जङ्गलैभरि हुन्छ।
यसले चाहिँ
तपाईँहरूले सिकिराख्नुहोस्, खानेलाई लाभ, नखानेलाई माफ।
यो चाहिँ तपाईँको मेन चाहिँ तपाईँको के यो चाहिँ पिसाब पोल्नेमै हो है?
हजुर, पिसाब पोल्ने यो भुँडी पनि पोल्छ नि, कटकट खान्छ त्यो।
पिसाब पोल्ने कति कति खानु जरुरी? दुई कटकट खाने,
यसले चाहिँ एकदम शरीरलाई चाहिँ दुई तिनवटा खानुपर्छ।
दुईटा दुई गेडा तिन गेडा कस्तो खाने?
यसले चाहिँ किडनीलाई पनि राम्रो गर्छ, हेर्नुहोस्, कन्ट्रोल गर्छ। यो चाहिँ मान्छेको लागि चाहिँ एउटा घडीको जुवेल भन्छ नि, यो ठन्डालाई गरम, गरमलाई ठन्डा पार्ने जिनिस हो।
एकदम वरदान। हजुर,
नमस्कार।
धन्यवाद।